हेलो नमस्कार सम्पूर्णलाई लर्न एन्ड टिच युट्युब च्यानलमा हजुरहरूलाई फेरि स्वागत गर्दछु। कामको व्यस्तताले गर्दाखेरि भिडियो अपलोड गर्न पाएको थिइनँ र आज फेरि भिडियो अपलोड गर्न गइरहेको छु। जस्तै कि यो हाम्रो अर्कै कामको लागि हामीले यो सामानहरू रेडी पारिसकेका छौँ। यहाँ हाम्रो मेजरिङ टेप अनि grinder machine, drill machine, try स्क्वायरहरू हामीले यहाँ रेडी पारिसकेका छौँ। र यो हाम्रो वेल्डिङ मेसिन अनि त्यसपछि पाइप जसले हामी लेभल नाप्ने गर्दछौँ।
चेन लगा त भाइ।
र यो
पक पक।
हाम्रो प्लस र माइनस अर्थिङ अनि त्यसपछि होल्डर जसले हामी वेल्डिङ गर्ने गर्दछौँ। र यसरी हामीले सबै सामान प्याक गरिसकेका छौँ र अब हामी हाम्रो
यो चाहिँ यतिकै बोक्नुपर्छ होला त ल, हार्दैन होला।
गन्तव्यतिर लाग्नेछौँ जहाँ हाम्रो काम हुनेवाला छ।
पाइप चाहिँ
र हामी
के होला नि त्यस्तो छैन होला।
आइपुगेका छौँ हाम्रो काम हुने ठाउँमा। यहाँ चाहिँ मैले पहिलाको भिडियोमा सिलिङहरू हालेको अनि त्यसपछि वायरिङ गरिदिएको काम पनि अपलोड गरेको छु यहाँको। र यहीँ फेरि हाम्रो काम हुँदैछ। यो चाहिँ खास गरी हाम्रो दिदी पढ्नुहुन्छ र उहाँकोमै हामी काम गर्दैछौँ।
भत्काएर मात्रै निस्किन्छ।
र काम हाम्रो यहाँ हुनेछ।
त्यो ट्र्याक्टर डेलिभरी भएको थिएन कि आज, ट्र्याक्टर चाहिँ अरू ठाउँ पठाएको रहेछ अनि।
जस्तै कि यहाँ पहिलादेखि टिनको सानो बेरा छ, यसलाई उक्काएर अनि त्यसपछि हामीले यहीँ अर्को टिनको बारबेरहरू गर्नुपर्नेछ। यो तपाईँको पहिलादेखि नै यतापट्टि चाहिँ टिन बसिसकेको हुनाले गर्दाखेरि हामीले तिनपट्टि मात्रै बेरा लाउनु पर्नेछ। र हामीले यहाँ टिनहरू उक्काएर होल गरिसकेका छौँ र अब पाइपहरू जाम गरेर वेल्डिङको काम स्टार्ट गरिसकेका छौँ। यो चाहिँ तपाईँको खास गरी होटलको लागि हो। यो तपाईँको 18 बाई 11 को एउटा सिँगै हल जस्तो कोठा हो। बुढा सुब्बादेखि अलिकति थोरै मासतिर। यहाँबाट पारिपट्टि खोलाहरू देख्न सक्छौँ। यहाँ एकदम शान्त वातावरण छ, जसले गर्दाखेरि दिमागको स्ट्रेस पनि कम हुने गर्दछ। यो चाहिँ मेरो अनुभव हो। मैले यहाँ काम गर्दाखेरि मलाई त्यस्तो लाग्यो र मैले त्यही अनुभव यहाँ सेयर गरेको हो। तपाईँहरू पनि यदि कहिले बुढा सुब्बातिर आउनुहुन्छ भने यहाँ गएर खाजा नास्तासँगै एउटा शान्त वातावरणको छुट्टै आनन्द लिन सक्नुहुन्छ। र यो डाँडा भाटाको लागि फेरि पाइप कटिङ गर्दैछु। र अब यहाँ छानाको लागि हामी पाइप वेल्डिङ गर्दैछौँ। वेल्डिङ गर्दाखेरि हामीले राम्रो तरिकाले चारैतिरबाट गर्नुपर्ने हुन्छ। वेल्डिङ कहिलेकाहीँ राम्ररी नबस्न सक्छ, त्यसलाई हामीले राम्ररी चेक गर्नुपर्छ वेल्डिङ कतिको राम्ररी बस्यो बसेन भनेर। र काम गर्दाखेरि जहिले पनि सजिलै ठाउँमा काम पर्छ भन्ने हुँदैन, प्रायःजसो त गाह्रै ठाउँमा काम पर्ने गर्छ। जस्तै कि म यो अहिले सिँढीमा यसरी काम गर्दैछु। यो सिँढी थोरै पनि कोल्टियो भने म यहाँबाट तल गएर लड्न सक्छु। त्यसैले गर्दाखेरि मैले निकै होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ। र हाम्रो यहाँ सबै वेल्डिङको काम भइसकेको छ। पार्टेसनहरू अनि त्यसपछि माथिको लागि सबै धुरीको कामहरू सबै सकिसकेको छ। जस्तै कि यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ, सबै पार्टेसनहरू हामीले यसरी सकाइसकेका छौँ। र यहाँ अब हाम्रो बारबेर अनि त्यसपछि माथि धुरीमा टिन हाल्ने कामहरू हुनेछ। यो चाहिँ हामीले 2 दिन लाएर गरेको काम हो, जुन चाहिँ मैले एउटै भिडियोमा कभर गरेर भिडियो अपलोड गरेको छु। र अरू बारबेर गरेको भिडियो अर्को भिडियोमा म अपलोड गर्नेछु। हजुरहरूको पनि यदि यस्तो टिन फलामको घर अनि त्यसपछि आरसिसीको घर, सिमेन्ट बोर्डको घर, झ्याल ढोका फिटिङ, बिजुलीको काम
भयो अब।
गराउनु परेमा हामीलाई सम्झनु सक्नुहुनेछ। र आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरको दिन शुभ बितोस्।
बाँकी छ नि।